नमस्ते दर्शक महानुभावजीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। म गाउँले राजुको तर्फबाट। गर्मी अझै घटेको छैन, पानी परेको छैन, गर्मी झन झन बढिरहेको छ, खडेरी झन झन लागिरहेको छ, खडेरी हामी माझमा झन झन छाइरहेको छ। सास पर्न पर्न लाग्यो, अहिले अलिक शीतल शीतल भएको छ। र अहिले म डोको बोकेर दर्शक महानुभावजीहरू मेरो बारीतिर लाग्दैछु। बारीमा खासै केही छैन, दुई तिन कान्ला यसो सागसब्जी रोपेको त्यो पनि अब खडेरी लागेर पानीको अभाव छ। अस्ति भर्खर तपाईँहरूलाई केही अगाडिको भिडियोहरूमा मैले प्रस्तुत गरिसकेको छु पानीको मुहानहरू, पानी झन् झन् सुकिसकेको छ। र यो खडेरीको मौसममा तपाईँहरूलाई म मेरो बारीतिर भ्रमण गराउँदैछु। हेर्नुहोस् मेरो बारीमा के के छ आज। यहाँ कहाँबाट भैँसी आएछ मेरो बारीमा। दर्शक महानुभावजीहरू, कुन्ताको सुक्खा लागिरहेको बेला यहाँ भैँसी आएछ। हेर्नुहोस् दर्शक महानुभावजीहरू, भैँसीले बारी सखा पार्न लागिसकेको छ। के छ? ओहो, श्रीमतीजी पो हुनुहुँदो रहेछ त। होइन, जिन्दगीमा पहिलोचोटि यार श्रीमतीले यसरी बारीमा काम गरेको देखियो। दर्शक महानुभावजीहरू हेर्नुहोस् त, के चाहिँ गर्दैछन् श्रीमतीले?
ए हो र, यस्तो पो
ओ दिपाजी, के गर्नुभएको?
बाजे गरेको हेर्नु।
अचम्म लिसा,
गर्मी भयो नि, बडा आउनु रहेछ नि, ठिक्क हेर, चिसो मगाउनु पर्ने थियो। बडा उतैबाट आउनु रहेछ नि, चिसो मगाउनु पर्ने थियो।
भगवान। अनि आज के गर्नुभएको दिपाजी?
गर्मीमा देख्दैन यहाँ के गरेको,
खै के चाहिँ गर्नुभएको देखाइदिनु त दर्शकहरूलाई। यो साह्रै चोथाली टाइपको यो छ श्रीमती।
झाडु खायो
अब हुनु त यस्तो श्रीमती भएको श्रीमानहरू
चोथाले सबै हाड पसेर हेर्नु न, काम छैन। कुहिन थालेछ पानी, उयो सुसुममा मात्रै हाल्नु। यो के अरे करेला ऊ फुल फुल चिचिल लागिसक्यो, कहिले थाक्रा लाउँछौ? भर्खर उठेको होला। ऊ होइन, सबै फुल फुल्न थाल्यो, चिचिला लाग्न थालेछ। यो फेरि यो प्याज ऊ भएको
हेर्नु त, श्रीमानलाई थर्काएर बस्छिन् श्रीमती। अब यहाँ के गर्दैछिन् श्रीमती? यो सबै प्याज फुलेर बिजोग बिजोग भएछ।
हुन्छ त नि, भाप्नुपर्छ भन्दाखेरि मानेन, लडाएर मात्रै हुन्छ होइन बडा, भाप्नु भन्दा मान्दैन। अनि को भन्नेले ए सबै हाड पसेपछि के काम
कसले चाहिँ मानेन? ल्या हो,
खायो न।
अब उखाल्दै यो खाँदा हुन्छ।
अनि कहिले चाहिँ खाइसक्छ त हौ यत्रो प्याज?
अब हेर्नुहोस् त दर्शक महानुभाव, एक दिन यसरी बारीमा आज काम गर्नु परेको आमा थर्काएर यहाँनिर मलाई बिजोग पारिसकेको छ। यहाँ श्रीमतीले यसरी प्याजहरू गोड्दै रहेछन् भन्नाले अब छाँट्दैछिन् होइन। अब यहाँनिर यसरी प्याजहरू फलेको छ। यहाँनिर यसरी यहाँ टमाटरहरू पनि टिपेको। यहाँ टमाटरहरू यसरी अलिअलि टमाटर
त्यो प्याज हुँदै हाल्नु न,
टिपेको छन्। यो सबै प्याजमा डाँठ पसेर यो कामै नलाग्ने भएछ हौ।
अनि त्यो त खाइहाल्नु। ओ बडा, यस्तो प्याजको पत्ता लाने हुन्छ न, छ त कति?
सबै
ए अल्छी हेर, अस्ति चाहिँ यहाँ मलाई देऊ है, अल्छी लगाएको।
काम नलाग्ने भएछ हौ प्याजै। बिजोग छ पानी नभएर। टमाटरहरू सबै ओल्टापल्टै टिपेको। मासतिर पनि छ। यहाँ श्रीमती काम गर्दैछिन् मेरो बारीमा। यो सबै प्याज फुलेर भित्र डाँठ पस्दो रहेछ, कामै नलाग्ने जस्तै। योलाई चाहिँ अब बिउ राखे त हो।
आ राख्छ बिउ
यसरी प्याज टमाटरहरू पनि अब अन्तिम अन्तिम अवस्थामा रहेको छ। र म चाहिँ के छ बाँदर राख्छ क्या
बाख्रा होला नि त कालोहरू।
आज मासतिर गएको छैन बाख्रा? म चाहिँ यता माथिल्लोपट्टि बारीतिर लाग्दैछु। यहाँ श्रीमतीसँग बस्यो भने चाहिँ श्रीमतीले ए गाली गरेर मार्छिन्, कुटेर मार्छिन्, देखिहाल्नु हो नि, आमा थर्काउँछिन्, दह्रो थर्काउँछिन्। म चाहिँ यता मासतिर लागेँ। माथिल्लो बारीमा चाहिँ मेरो के छ भन्दाखेरि यसरी अलिअलि लट्टेहरू रहेको छ। यता यता यो लसुनहरू रहेको छ। यता लट्टेहरू रहेको छ। र यहाँ माथिल्लोपट्टि लसुन उखाल्नु पर्ने छ हौ।
यहाँ लसुन सुकिसकेको छ, यहाँ लसुन उखाल्नु पर्ने थियो। दर्शक महानुभावज्यूहरू, यही रहेको छ मेरो लसुनहरू। यिनीहरूलाई मैले यसरी कपालहरू बाँधिदिएको थिएँ, कपाल बाँधिदिएको भनौँ न, कपाल बाँधेको छ यिनीहरूलाई मैले बाँधिसकेको छु। यो पूर्ण रूपमा सुकिसकेको छ बोट। अब थन्क्याउने बेला भइसकेको छ। यहाँ बिचबिचमा धनियाँ लट्टेहरू उम्रिएको छ, रहेको छ, लट्टेहरू रहेको छ। अब पानी हाल्दा पनि यो लसुनहरू चाहिँ अब सक्दो कुहिने सम्भावना प्रबल देखियो र आज म यही लसुनहरू थन्काउने काम गर्न गइरहेको छु। दर्शक महानुभावज्यूहरू, अब यहीँबाट सुरु गरौँ। यो लसुनहरू यसरी अब बोट सुकेछ, खासै ठुलो दाना लागेको छैन। यो एकदम पछौटे लसुन रोपेको थिएँ मैले। ए सानो सानो दाना छ। यो एकदम लोकल लसुन हो। लोकल लसुन त्यसै पनि सानो हुन्छ, त्यही माथि एकदम पछौटे लसुन रोपेको थिएँ। एकदम यो बेला गइसकेपछि, लसुन रोप्ने बेला गइसकेपछि रोपेको थिएँ। यहाँ देख्नुहुन्छ तपाईँले, यस्तो सुक्खा न सुक्खा छ मौसम। मौसम भन्नाले पनि यो यहाँको माटो पानी पुग्दैन। योभन्दा अगाडिको दृश्यहरूमा पनि तपाईँहरूलाई मैले देखाइसकेको छु मेरो पानीका मुहानहरू, पानीको अभावहरू कस्तो छ। यसरी दुःख गरेर रोपिएको लसुनहरू पछौटे भए पनि कुनै कुनै ठाउँमा त ठुल्ठुलो दाना लागेको छ। मल पनि खासै छैन अहिले। ए यहाँ यसरी अझ लसुन थन्काउने कार्य गाउँले राजुको बारीबाट। ए आमामा, हेर्नुहोस् न, लसुन यसरी फलेको छ। खासै यो त फलेको छैन, मल त छ, यी मलहरू त बाख्राको मल। यो त ल्या चुट्यो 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 कता यी यहाँ आमामा। ल हेर्नुहोस् मेरो यसपालि फलेको लसुन। यहाँ चाहिँ अलिक गजब फलेको रहेछ है, अलिकति थोरै मात्रामा हेर्नु लायकको। यता पनि यता लसुन पिन्छु पिन्छु लसुन पिन्छु पिन्छु। यो लट्टे यस्तो फुलिहाल्ने खालको लट्टे, यो चारो हुन्छ, बङ्गुरको चारो। आज लसुन उखाल्ने कार्य। रुगा मर्की लागिरहेछ हौ। सुक्खा मौसम छ, वातावरणमा धुलोका कणहरू प्रशस्त मात्रामा घुलमिल गरी भएको हुन्छ। तसर्थ अब रुगा त अवश्य पनि लाग्ने नै भयो। त्यही माथि अब बुढो शरीर भन्दा पनि अब उमेर छिपिँदै गयो। साना साना यस्ता मसिना कुराहरू चाहिँ शरीरले पनि अब पचाउनु छोडेछ। गाउँले राजुले लसुन थन्कायो रे, हेरिदेऊ न साथीभाइ आजको दिन गाउँले राजुले लसुन आइज नानी हो, आइज। साह्रै खडेरी लाग्यो हो दर्शक महानुभावज्यूहरू, साह्रै खडेरी लाग्यो। पानी पर्न सकेन हो, पानी पर्न सकेन। खै कुन दिन आउँछ होला हावा हुन्डरी। अस्ति पनि एकपल्ट हावा हुन्डरी आएको थियो, घरको छाना उडाएर भुइँचल आयो। धनीमनीलाई तनाव। अब ठुला ठुला महल हुन्छन्, घरहरू हुन्छन्, भुइँचल आएपछि कतै घरले पो थिची मार्छ कि भन्ने तनाव। अब हावा हुन्डरी आयो, हामी जस्तो गरिबहरूलाई तनाव, घर उडाएर लान्छ कि घरका छाना चाहिँ उडाएर लान्छ कि भन्ने तनाव। हुन त अब मान्छेलाई कसै गरी पनि सुख छैन रहेछ। के गर्नु दर्शक महानुभावजीहरू, यसरी दुःख गरेर रोपिएको अन्नबाली यो पनि बाँदरको गोठाला गर्दा गर्दा बचाएको भनौँ न। तपाईँहरूलाई बाँदरले कति दुःख दिए, कति विनाश गरे भनेर चाहिँ मैले मेरो भिडियोहरू देखाइसकेको छु योभन्दा अगाडि। सानो छ खेत सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भन्दै। दर्शक महानुभावज्यूहरू, यो गराएको चाहिँ उखलिसकियो। लसुन यहाँ यति रहेको छ, यहाँ यति रहेको छ। पछौटे रोपेको र पनि राम्रै तरिकाले चाहिँ धानहरू लागेको छ ठाउँ ठाउँमा, पानी मल पुगेको ठाउँमा। अब पानीको चाहिँ अभाव छ एकदम। अहिले त अस्तिसम्म त ठिकै थियो, अहिले एकदम चरम अभाव भइरहेछ यहाँनिर। नि यति यो गराएको चाहिँ यति उखलियो। परबाट मेरो श्रीमतीले पानी लिएर आउँदैछिन्, पानी अरे चिया लिएर आउँदैछिन्। तिर्खाले प्याक प्याक भइरहेको थिएँ, त्यही भएर पानी भनी पठाएछु क्या, चिया चाहिँ लिएर आउँदैछिन्। जे होस् काम मात्र गर्नुपर्छ मैले, चिया नास्ताको व्यवस्था चाहिँ श्रीमतीले गरिहाल्छिन्। धन्यवाद। दर्शक महानुभावज्यूहरू, यो प्रकृतिको माझ रहेर यसरी काम गरिरहँदाखेरि अहिले तपाईँले पनि ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ, वसन्त ऋतु लागिसक्यो। वसन्त ऋतु सँगसँगै विभिन्न किसिमका विभिन्न थरीका चराचुरुङ्गीहरूको आवाजहरू, मिठो मिठो आवाजहरू, उनीहरूले गाएको गीतहरू, सायद उनीहरूले गीत गाएको होला, माया प्रेमको कुराहरू गरेको होला। यो प्रकृतिमाझ रहेर यसरी विभिन्न किसिमका चराचुरुङ्गीहरू, किरा फट्याङ्ग्राहरूको आवाजहरू सुन्दै सुन्दै स्वच्छ हावा बिचमा रहेर काम गर्नु पाउनु र यसरी जीवनयापन गर्नु पाउनु नै गाउँले जीवनको एउटा महत्त्वपूर्ण हिस्सा हो, यो महत्त्वपूर्ण पक्ष हो। सहरमा यस्तो हुँदैन यो किसिमको वातावरण। यसरी चराचुरुङ्गीदेखि लिएर, चराचुरुङ्गी त कराउँछ होला, बस्छन् अब यताउति, तर त्यहाँनिर चाहिँ अब विभिन्न किसिमको साधनहरूको गाइँ गुइँ, मान्छेको आवाजहरू, भिड जमात, यता पनि कोलाहल उता पनि कोलाहल हुन्छन्। र ती कोलाहलदेखि टाढा रहेर चाहिँ यसरी गाउँमा बसेर चाहिँ आफ्नै तरिकाले जीवनयापन गर्नु पनि एकदम रमाइलो हुन्छ। अब श्रीमतीले चिया ल्याइदिएकी छिन्, आफ्नै परिवारसँग बसेर श्रीमतीले पकाइएको, आमाले पकाइएको खानाहरू खाएर आफ्नै ढुङ्गा माटोमा खोसेर जीवनयापन गर्नु पनि एक प्रकारको मजै हुन्छ। भलै अब भनेको जस्तो सम्पत्ति नहोला, तर एक प्रकारको रमाइलो छ। यही नै हो मेरो जिन्दगी तपाईँले देख्दै आउनुभएको गाउँले राजुको जिन्दगी यही छ। दर्शक महानुभावजीहरू, अब साँझ पनि परिसक्यो, बारीको काम गर्दा गर्दै साँझ पनि परिसकेको छ। तसर्थ अब यो अघि उखालेको लसुनहरू म डोकोमा सङ्कलन गर्न गइरहेको छु। पल्ला गराएको लसुन, फलेको लसुनलाई अब यसरी गाउँघरको काम यस्तै छ दर्शक महानुभावज्यूहरू,
यो त आइसकेको जस्तो छ पनि।
यस्तै छ। यो गराएको लसुन एक डोको भएछ। दर्शक महानुभावज्यूहरू, यो गराएको लसुन बोकेर अब म थन्काउनतर्फ लागिरहेको छु। लसुन लिएर थन्काउनु हिँडिँदैछ।
दर्शक महानुभावज्यूहरू, यो चाहिँ अघि सुरुमा उखालिएको गराएको लसुन हो। यसलाई पनि अब थन्कमनको कार्यक्रम हुन गइरहेको छ। साँझ परिसक्यो, 6 बज्नु लागिसक्यो। तसर्थ अब यसलाई थन्काउने कार्य यस्तै छ। दर्शक महानुभावज्यूहरू, मेरो चाहिँ दिनचर्या अहिले घाम दिउँसो टर्क घाम चर्केको हुन्छ, त्यति धेरै बारीको काम चाहिँ अहिले गर्न सकिन्न। साँझ साँझतिर चाहिँ यसरी नै अबेरसम्म काम गर्नुपर्दछ र यसलाई पनि थन्काउने कार्य अब यो पछौटे रूपमा रोपेको लसुन थियो दर्शक महानुभावज्यूहरू। यसपालिको लसुन यति नै, पानी पुग्दैन, न त धेरै रोप्दा पनि हुने थियो। हस्त दर्शक महानुभावज्यूहरू, आजको मेरो यो गाउँले जीवनको श्रव्य दृश्यबाट बिदा लिन चाहे। यसरी नै सायद अन्य गाउँतिर पनि गाउँमा बसोबास गर्ने व्यक्तिहरूको जिन्दगी यसरी नै बितिरहेको होला, जीवनयापन यसरी नै गरिरहनु भएको होला। यसरी अलिअलि लसुन अब आज उखालियो, आजको दिन यसरी नै बित्यो, अब साँझ परिसकेको छ। ल त्यति भन्दै हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागे पनि नराम्रो लागे पनि यसो आफ्ना विचारहरू कमेन्टमा छोड्नुहोला। साथसाथै सब्सक्राइब यदि गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको माया ममताको अत्यन्त खाँचो रहेको छ र आजलाई यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक जीवनको पाइलाहरू सुगम रहोस्। हस्त, जय चन्द्र सूर्य।